Hello guys, welcome to my channel हैन। तपाईहरुलाई लाग्छ कि अब यसले यस्तो भिडियो बनाउँछ भन्ने लाग्छ हैन। त्यो भिडियो चाहिँ तपाईहरु हेर्नुहुन्छ होला। यदि हेर्नुहुन्छ भनेदेखि तपाईलाई यो मेरो भिडियो चाहिँ हैन मन पर्छ भने लाइक गर्नुहोला, सेयर गर्नुहोला हैन, सब्स्क्राइब पनि गरिदिनु होला हैन। आज चाहिँ म मेरो रेगुलर हिँड्ने बाटो देखाइरहेको छु हैन। मतलब चाहिँ म चाहिँ के गर्छु भने दिनमा चाहिँ 26 किलोमिटर हिँड्छु क्या जबको लागि हैन। यो चाहिँ मेरो रेगुलर हिँड्ने बाटो हो हैन। मेरो जर्नी चाहिँ यहाँबाट सुरु हुन्छ अनि बाटो कस्तो छ भन्ने कुरा म तपाईँहरूलाई देखाउँछु हैन। गाह्रो छ हो, गाह्रो छ, जागिर खानलाई गाह्रो छ हैन। जागिरको लागि 26 किलोमिटर चाहिँ दिनमा हिँड्छु। के गर्ने यार, बाँच्नै पर्यो हैन। ल है त। ल गाइस, अब हाम्रो यात्रा चाहिँ यहाँबाट सुरु भएको छ हैन। यो चाहिँ तामाकोशी नदी हो, यसलाई आकाशी नदी पनि भनिन्छ। अनि यहाँ चाहिँ बेलुका बेलुका चाहिँ पुरै एकदम मेला जस्तो लाग्छ कि है, काठीहरू आउँछ, थुप्रैको ठेलाहरू आउँछ होइन। युवाहरू यस्तै भेला भएर बसिरहेको हुन्छ। अनि यो ग्वाल्पाको जाने बाटो हो होइन, यताबाट चाहिँ छिर्पानी जान्छु म चाहिँ यो बाटोमा हिँड्छु होइन। अब पसलहरू छ, भर्खरै विस्तार भएको नयाँ चाहिँ पसल हो होइन। जाने ए आउनु ल पकाउँ।
यो तल देखिरहेको मन्दिर चाहिँ शिवालय हो, शिवजीको मन्दिर हो होइन। र यसमा चाहिँ यस्तो किसिमको सत्यता छ है। यो चाहिँ यो देखिएको ब्याकग्राउन्डमा देखिएको यो चाहिँ तामाकोशी नदी हो होइन। यो तामाकोशी नदीले यसलाई चाहिँ चारैतिरबाट चाहिँ यसरी होइन, चारैतिरबाट चाहिँ खोलेको छ है। त्यो बिचमा चाहिँ मन्दिर छ है। यो तपाईँहरूले देख्न सक्नुहुन्छ तामाकोशीले चाहिँ यो यत्रो ढाड होइन, यत्रो ढाडेको छ यसलाई। तर त्यो बिचमा रहेको मन्दिर चाहिँ आजसम्म चाहिँ झरेको छैन। देख्न सक्नुहुन्छ यो मन्दिर होइन, त्यो बाटोपट्टिको भिडियो एकदम यो भ्यू देखिन्छ क्या यहाँबाट, यस्तो भ्यू देखिन्छ होइन।
यो चाहिँ नयाँ बनेको मन्दिर हो, यो पछि बन्यो हो यो होइन, यो जुन देखिरहनु भएको छ। यो चाहिँ एकदमै क्या, यो मन्दिर चाहिँ एकदमै हुन्छ नि, कहिलेकाहीँ चाहिँ मान्छेले धर्म कर्ममा विश्वास नगरौँ भनेर सोध्छन् होइन। त्यसको लागि चाहिँ ज्वलन्त उदाहरण हो क्या। यत्रो पहाड काट्दाखेरि चाहिँ त्यो चाहिँ अब बिचको अलिकति चाहिँ किन काटिएन भन्ने कुरा चाहिँ होइन हामी सबैले मनन गर्नुपर्छ। यो चाहिँ एकदमै सत्यता बोकेको ठाउँ हो होइन। प्रचार प्रसारको अभावमा धेरै मान्छेहरू चाहिँ यहाँ दर्शनको लागि आउँदैनन्, तर यो चाहिँ एकदमै सत्यता बोकेको मन्दिर हो है।
खोला नहुँदा त हामी यो बाटो जान्थ्यो, सजिलो पर्थ्यो हामीलाई। मन्दिर त सकिँदैन नि खोला। यो बाटो चाहिँ अलि लामो पर्छ क्या हामीलाई, 4 किलोमिटर। बेल्ने बढी यहीँ बढी हुन्छ, त्यहाँबाट खोला हुन्छ।
पारी
पारी आएर लाग्छ 20 मिनट जति लाग्छ।
आएकोमा भए चाहिँ होला काम लाग्थ्यो होला क्या होइन, एकैचोटि हिँड्दा आउँथ्यो नि त बब्बाल होइन। अब यहाँ चाहिँ यो हो, यहाँबाट चाहिँ एउटा नगरपालिका सिद्धियो, मन्थली नगरपालिका होइन। यो चाहिँ अब यो पुल हो होइन, यही हो भटौली खोला चाहिँ। हामी जाने तर्ने खोला चाहिँ यो, हामी तलबाट तर्थ्यौँ। अहिले चाहिँ अब यो त्यो देखिएको गाउँभन्दा पनि उतापट्टि पर्छ होइन म जानुपर्ने चाहिँ। अनि यो चाहिँ भटौली खोला हो यो। यसले चाहिँ दुईटा गाउँपालिकालाई छुट्याउँछ क्या, मन्थली नगरपालिका यतापट्टि पर्छ अनि त्यस पछाडि यतापट्टि चाहिँ खाँडादेवी गाउँपालिका पर्छ है। ऊ त्यहाँ बोर्ड देख्नु भएको छ नि, खाँडादेवी गाउँपालिका हार्दिक स्वागत गर्छ भन्ने होइन। मन्थली सिद्धियो, अब चाहिँ हामी खाँडादेवी गाउँपालिकातिर अगाडि बढ्छौँ। यहाँ घर छ एउटा, बाढतिरको बाटो प्रायः जसो होइन यही हो, यस्तै हुन्छ होइन। यो झर्छ नि त धेरै पहिरो देख्नु भएको तपाईँले अहिले देख्नुहुन्छ ब्याकग्राउन्डमा पहिरो झर्छ मजाले राम्रो देखिन्छ क्या यहाँ मस्तसँगले। ओ पारिपट्टि हेर्नु त, ओहो कस्तो दामी देखिन्छ होइन। आज चाहिँ पानी परेको भएर त्यहाँनिर त्यो बादल लागेको हो होइन, मतलब त्यो के भन्छ त्यो बाफ क्या, बाफ चाहिँ पानीको कारणले गर्दा उडेर होइन बादल बनायो, तुवालो के भन्छ होइन, तुवालो भन्छ। यो चाहिँ गल्छिउडे भन्ने ठाउँ आयो, गल्छिउडे। आज म अनुहारमा एकदमै बिस्तारै हिँडिरहेको छु क्या, पानी नि आइरहेको छ होइन। यहाँनिरबाट चाहिँ यसको अब लेफ्ट जान्छ, यहाँनिर यो बाघले जाली लाउने काम भइरहेको छ, पहिरो धेरै बसेर उँधोबाट नि जाली लाउनु हुँदो रहेछ तलबाट चाहिँ। अनि अब यो माथि चाहिँ अब यतापट्टि खाँडादेवी गाउँपालिका गयो, गाल्पा गयो होइन, सैलुङ जाने बाटो पनि यही हो होइन। तपाईँहरूले सुन्नुभयो होला नि, सैलुङ डाँडा जाने बाटो पनि यही हो होइन। अनि हामी चाहिँ अब यो मटेरी हो, यहाँबाट यता तलतिरपट्टि झर्छौँ होइन। यहाँ चाहिँ यो ट्र्याक्टर स्याक्टर हिँडेर होइन बाटो लास्टै बिगारेर हुन्छ। तर यहाँ चाहिँ आज चाहिँ यो सोह्रे छ कि के भएछ यहाँ, यो चाहिँ लास्टै खराब थियो होइन। म अफिसबाट फर्किँदा बाटोमा एकदम यत्रो दुईवटा बोरा छ होइन, अनि मान्छे पनि डबल है 150 बाइकमा। यो चाहिँ यहाँको दिनचर्या हो क्या। अब यहाँ बजार टाढा छ, अनि सामानहरू चाहिँ ओसार पोसार गर्नलाई गाडी प्रायः त्यति कुद्दैन यहाँ। अनि कि चाहिँ प्राइभेट गाडीहरूमा हालेर ल्याउनु पऱ्यो कि ट्र्याक्टर टिप्परहरू होइन, नत्र चाहिँ बाइकमै हो। यहाँ चाहिँ त्यो पहिले पहिले बुढापाकाहरूले चाहिँ यहाँ यस्तो गऱ्यो भने चाहिँ पुण्य कमाउँछ भनेर भन्थ्यो होइन। यो यहाँ चाहिँ चौतारो बनाएको छ पहिले पहिले हिँड्दाखेरि। उता गाल्पातिरको मान्छेहरू होइन, दोरम्बातिरको मान्छेहरू पहिले पहिले सदरमुकाम आउँदाखेरि चाहिँ हिँड्ने बाटो यही हो होइन। म चाहिँ दाइहरूको पछि पछि हिँडिरहेको छु होइन, कन्टेन्ट फेला पर्छ कि भनेर खोजिरहेको छु म होइन, साँडेको जस्तो क्या।
स्याल चाहिँ साँडेको पछि लागेको कहानी थाहा होला नि सबैलाई होइन। यहाँ त तिनवटा बाटो छ, तिनवटा लिक छ होइन। सजिलो चाहिँ यस साइडतिरको लिक हो, यो लिक सजिलो हो नि त। आज त धेरै राम्रो भएछ।
यो चाहिँ चौतारो छ क्या यहाँनिर होइन, यस्तो दामी देखिएको छ होइन। तर बिचमा चाहिँ पुरै एकदम भिडियो नै भएन छ क्या, दुःख लाग्दो कुरो होइन। यतापट्टि चाहिँ हाम्रो यतापट्टि हिरो मान्छे हो अवश्य हामी तेरो दोस्त। भेटै भएन छ यार बिचमा, कस्तो पीडा भइरहेको क्या त्यो मुहानबाट ठ्याक्कै होइन, यतापट्टि चाहिँ भिडियो भएन छ क्या।
के को उर्दी गरेको गुरु आयो?
जोग्यौँ जोग्यौँ। यो चाहिँ हाम्रो शुक्रबारे कार्यक्रम, यहाँ हाम्रो 12को स्टुडेन्ट होइन, फेमस टिकटकर होइन त नानी तिमी? ओ मनिषा के छ हाल खबर? तिमी यहाँ देखिया हौ? देखिया छौ? बाघ हो, बाघ हो, बाघ चाहिँ हो। आज चाहिँ हाम्रो शुक्रबारे कार्यक्रम होइन, सबजना चाहिँ आफ्नो कार्यक्रममा तल्लीन हुनुहुन्छ है। यहाँ त हाम्रो म्याडम, यता हाम्रो स्टुडेन्टहरू होइन। हो चाहिँ आफ्नो काममा तल्लीन हुनुहुन्छ। ल ठिक छ, ठिक छ, ठिक छ। यहाँ हाम्रो केटाकेटीहरू यहाँ होइन लहर लहर हिँडिरहेको छ त, काम गर्नु पर्दैन यतापट्टि होइन। हो काइदा सरको केटाहरू यतातिर पुरा खोइ खन न खन केटा खन। यो गुन्द्रुके भ्लग होइन, गुन्द्रुके भ्लग यो सर्ट आउट है। खोइ कहाँ गयो? हो स्याउला बोकेर कुदिरहेछ। हाम्रो स्कुलको मिसहरू यस्तो राम्रो राम्रो हुन्छ, कसैलाई थाहा छ कि छैन? हाम्रो हो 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 कराइरहेछ हो हो। ल सबले युट्युब सब्सक्राइब हान्नु पऱ्यो है, आउनु पऱ्यो अरे होइन। यहाँ चाहिँ यिनीहरूको अनुहार चाहिँ युट्युबमा आउनु पऱ्यो अरे होइन, त्यही भएर यिनीहरू काम छोडेर यहाँनिर आइरहेछ। ल ल काम गर्नु, काम। सर तपाईँले यो रुख चढेर कस्तो अनुभव भयो?
हात बाउडिएर अलिकति।
हात बाउड्यो। रुख चढ्दा रमाइलो हुँदो रहेछ, रमाइलो लाग्ने रहेछ।
रुख चढ्दा रमाइलो लाग्छ।
ल हाम्रो रुख चढ्नको लागि एकदमै रहर गर्ने मान्छे उहाँ।
धेरै अग्लो अग्लो चाहिँ डर लाग्छ।
उता नानी, हाम्रो दुईवटा नानीहरू चाहिँ मजाले गरिरहेछ।
होइन अझै पनि।
सर एकदम रुख चढेर खल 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 पसिना हुनुभएको छ है। यसरी ढुङ्गा ल्याएर चाहिँ होइन क्यारी बनाउने काम भइरहेछ हाम्रो होइन। पुरा एकदम ढुङ्गा बोकेर क्यारी हाल्दै हुनुहुन्छ। ओ सरले, ओ बिस्तारी सर बिस्तारी, गानो जाला है।
मिस्त्रीहरूले गरेछ नि।
के गर्नु रे, के गर्नु रे?
यिनीहरू होइन घरमा गएर बाख्रा पेल्ने क्या थाहा छैन।
हो सही हो सही हो, केटाले सही भन्नु। यस्तो पारेर खिच ल, मैले यहाँ बनाएको। ओ आरसी सर, यो ढुङ्गा ल्याउने मान्छेलाई म जस्तो ढुङ्गा नले तपाईँ जस्तो ढुङ्गा ले भन्नु न, सबै डल्ला डल्ला ढुङ्गा ल्याएर यार हैरान
अलि लामाले चाहिँ मैले बारम्बार भनेको होइन,
अँ
इन्टरभ्यू लिनु ल आरसी सरको।
नलाउने काम गरौँ।
साथ ढुङ्गा ल्याउने पनि त्यस्तै खालको छ कि?
डल्ले डल्ले ढुङ्गा ल्याउँछ सर।
समस्या आयो क्या, तपाईँ आउनु त।
सर यहाँ हेर्नु यहाँ।
यो ढुङ्गा ल्याउने मान्छेले खालि म जस्तो मात्रै ढुङ्गा ल्यायोले तपाईँ जस्तो ले भन्नु पऱ्यो क्या, डल्ला डल्ला मात्रै ल्यायो।
चेतावनी दिनु पर्यो सर, चेतावनी दिनु पर्यो, चेतावनी दिनु पर्यो।
स्टेसनको पुरा पन्जा सन्जा लाएर आमा बाफ्रे।
प्रकाश सर त इग्नोर हानेर हिँडिदिनु भयो
हो हो हो,
ड्राइभरै लामो लामो
हजुर हजुर म्याडम, हजुर म्याडम।
ढुङ्गा ल्यायो सर।
बल्ल रामचन्द्र सर जस्तो ढुङ्गा आयो त्यहाँ, क्यामेरा घुमाउनु, क्यामेरा घुमाउनु
ल ल अब बल्ल लाम्चा लाम्चा ढुङ्गा आयो, त्यही भएर हाम्रो लाम्चो सर यहाँ रेडी भइसक्नुभयो होइन।
क्यामेरा देखाउनु सर, देखाउनु देखाउनु।
पुरा कने जस्तो गरेर हिँडिरहेछ हौ। यो बहिनीहरू हातमा हँसिया बोकेर आ गरेर बसेछ यहाँ।
गर्नु भिडियो यसरी गर्नु होइन। Welcome to my YouTube channel.
होइन क्या सर,
हाम्रो सागर सर यहाँ हुनुहुन्छ। सर केही भनिदिनु त हाम्रो च्यानललाई। ल टु युट्युबर मिट हो।
हेर्नु सर, वहाँनिर यहाँ सर सबै मेहनत गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर,
अनि ठिक हुन्छ क्या।
म त गरिरहेको छु नि।
लु न लु, यहाँ
ल हेर्नु त, मैले तपाईँ कामै नगरे जस्तो देख्नुभयो तपाईँले।
आऊ ल, आऊ आऊ।
हाम्रो स्कुलको सबैभन्दा ब्युटिफुल मिस होइन।
डरले भाग्यो। अब।
ल हेर है, ल हेर है, बुद्धि हेर न, यो त पुरै मरद छ त होइन त म्याडम? ल कस्तो राम्रो म्याडम, हाम्रो स्कुलभरिको ब्युटिफुल मान्छे हो।
हो।
भ्लगमा आउनु पऱ्यो नि होइन सर सालीको।